नमस्कार साथीहरू, आज जेठ 23 गते शनिबारको दिन, बिदाको दिन। बिदाको दिनलाई सदुपयोग गर्दै बजेट भाषण पछाडि अरू सेक्टर सुतिरहेको बेलामा एउटा सेक्टर अहिले व्यापक बुलिस भइराखेको छ। नन लाइफ इन्सुरेन्स सेक्टरको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ, यो सेक्टर अन्तर्गत रहेका विभिन्न नन लाइफ इन्सुरेन्स कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउनुको साथसाथै यो सेक्टरको टेक्निकल एनालाइसिस र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी, लामो डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनीको टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न 13वटा कम्पनीहरूले आर्थिक वर्ष 82-83 को थर्ड क्वार्टरको रिपोर्ट बसिसकेका छन्। यी कम्पनीहरूको वित्तीय सूचाङ्कलाई केलाउँदाखेरि यो क्वार्टरमा कुन कम्पनीले कस्तो प्रगति गर्यो र कुन कम्पनी फन्डामेन्टल रूपमा स्ट्रङ देखियो भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। प्राइसको आधारमा अहिले आरबिसिएल भन्ने कम्पनी सबभन्दा महँगो कम्पनी छ, 15,310 रुपियाँ यसको अन्तिम मार्केट प्राइस छ। त्यसै गरी यो एनएमआइसी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि 1067.8 रहेछ। त्यस्तै गरी यो सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 740.7, जुन कम्पनीको हामीले टेक्निकल पनि गर्न खोज्दैछौँ। त्यस्तै गरी यो प्रभु इन्सुरेन्सको 703, एसआइसिएल भनेको शिखर इन्सुरेन्सको 656 र नेको इन्सुरेन्सको 656.2 पैसा यसको मार्केट प्राइस रहेछ। महँगा इन्सुरेन्स कम्पनीहरू यी देखियो भने सबभन्दा सस्तो नन लाइफमा आइजिआई रहेछ 460, अजोड इन्सुरेन्स रहेछ 478, त्यस्तै गरी यो सानिमा जनरल इन्सुरेन्स 501, एनआइसिएल 563, हिमालयन एभरेज 565 र सालीको 645 यी प्राइसका सस्ता नन लाइफ इन्सुरेन्स कम्पनीहरू देखियो भने सबभन्दा हाइएस्ट पेड अप क्यापिटल बनाएर आफूलाई 2 अरब 50 करोडभन्दा माथि पुँजी पुर्याउन सफल कम्पनीमा एसआइसिएल एक नम्बरमा देखिएको छ। 3 अरब 10 करोड 15 लाख 67 हजार यसको चुक्ता पुँजी छ। आइजिआई 3 अरब 2 करोड 93 लाख 34 हजार छ। त्यसै गरी सिद्धार्थ प्रिमियमको 2 अरब 80 करोड 35 लाख 49 हजार छ। नेको इन्सुरेन्स 2 अरब 77 करोड 22 लाख 78 हजार, एनएलजीको 2 अरब 66 करोड 78 लाख 33 हजार र सालिको 2 अरब 62 करोड 26 लाख 38 हजार। यी सबै कम्पनीहरूले चोक्ता पुँजी 2.5 अरब पुर्याउनु पर्नेमा पुर्याएर बसेका छन् र सबभन्दा बढी चोक्ता पुँजी भएको बजारमा हाई क्यापको रूपमा शिखर इन्सुरेन्स कम्पनी देखियो भने सबभन्दा सस्तो एकदमै कम पुँजी भएको जम्मा 26 करोड 6 लाख 39 हजार आरबिसिएलको रहेछ। त्यही भएर यसको मूल्य पनि महँगो छ। त्यस्तै गरी एनएमआइसीको 75 करोड रहेछ। त्यस्तै गरी अर्को चाहिँ यो प्रभु इन्सुरेन्सको 1 अरब 70 करोड रहेछ। यसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। अब यो कम्पनीले राइट र बोनस मार्फत 2.5 अरब पुर्याउने होला। त्यस्तै गरी सानिमा जिआइसीको पनि 2 अरब 15 करोड रहेछ। अझै यसले तपाईँको 35 करोड पुँजी थप्नुपर्ने बाध्यता छ। अजोड इन्सुरेन्सको 2 अरब 31 करोड रहेछ। हिमालयन एभरेस्टको 2 अरब 50 करोड रहेछ। यी 1 2 3 4 5वटा कम्पनीले अझै पनि बिमा प्राधिकरणले तोकेको पुँजी पुर्याउन बाँकी रहेछ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ भने अब रिजर्भमा सबभन्दा उत्कृष्ट रिजर्भ भएको कम्पनी आरबिसिएल रहेछ, जसको कति रहेछ त भन्दाखेरि 17 अरब 12 करोड 91 लाख 69 हजार भन्दा बढी रिजर्भ छ। अब यसको रिजर्भ यति धेरै किन भयो भन्ने तपाईँलाई स्पष्ट थाहा हुनुपर्ने हुन्छ। यसले अहिलेसम्म धेरै लामो अवधिदेखि लगानीकर्तालाई डिभिडेन्ड बाँडेको छैन। डिभिडेन्ड बाँड्ने रकम लगेर रिजर्भमा थुपारेर बसेको हुनाले यसको रिजर्भ एकदमै अत्याधिक देखिएको। जुन रिजर्भ लगानीकर्तालाई बाँड्दै बाँड्दैन भने त्यस्तो रिजर्भ भएको कम्पनी राम्रो मानिँदैन। यो अलिकति सुशासन नभएको कम्पनीको रूपमा चिनिन्छ। त्यसै गरी सिद्धार्थ प्रिमियम इन्सुरेन्स दोस्रोमा रहेछ, 4 अरब 21 करोड 13 लाख 97 हजार भन्दा बढी रिजर्भ छ। यसको पेड अप क्यापिटल भन्दा पनि बढी रिजर्भ भएको फन्डामेन्टलमा स्ट्रङ कम्पनीको रूपमा यसलाई हामीले देख्न सकिन्छ। त्यसै गरी सालिको 3 अरब 50 करोड 48 लाख 91 हजार, यसको पनि पेड अप क्यापिटल भन्दा बढी रिजर्भ छ। नेको इन्सुरेन्सको चाहिँ 3 अरब 41 करोड 28 लाख 83 हजार, यसको पनि चुक्ता पुँजी भन्दा बढी रिजर्भ छ। एसआइसिएलको 2 अरब 77 करोड 90 लाख 28 हजार र हिमालयन एभरेस्टको 2 अरब 63 करोड 22 लाख 16 हजार। रिजर्भमा सबभन्दा उत्कृष्ट कम्पनी आरबिसिएल बाहेक एसपिआइएल, सालिको, नेको देखियो भने सबैभन्दा कमजोर कम्पनी एनएमआइसी देखियो, जसको 12,58,000 मात्र यसको रिजर्भ रहेछ। त्यस्तै गरी सानिमा जनरल इन्सुरेन्सको 1 करोड 14 लाख 1 करोड 11 करोड कति 1 अरब 14 करोड 3 लाख 47 हजार मात्र रहेछ। अजोड इन्सुरेन्सको 1 अरब 72 करोड 63 लाख 58 हजार मात्र रहेछ। एनआइसिएलको 1 अरब 86 करोड 15 लाख 28 हजार। त्यसै गरी प्रभु इन्सुरेन्सको चाहिँ 1 अरब 86 करोड 33 लाख 39 हजार र एनएलजीको 1 अरब 89 करोड 22 लाख 15 हजार रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा कमजोर कम्पनी एनएमआइसी, सानिमा जनरल, अजोड, एनआइसिएल लगायत देखिए भने रिजर्भमा स्ट्रङ कम्पनी आरबिसिएल, एसपिएल, सालीको देखियो। हामीले नन लाइफ इन्सुरेन्स कम्पनीमा हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। इन्सुरेन्स फन्डमा पनि एसपिआईले आफूलाई एक नम्बर कम्पनीमा उभ्याउन सफल भएको छ। 11 अरब 15 करोड 79 लाख 60 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड छ। एसआइसिएलको 8 अरब 33 करोड 37 लाख 38 हजार, आइजिआईको 7 अरब 48 करोड 42 लाख 44 हजार, सालीको 7 अरब 43 करोड 84 लाख 33 हजार, हिमालयन एभरेस्टको 5 अरब 19 करोड 82 लाख 65 हजार र नेकोको 5 अरब 13 करोड 67 लाख 34 हजार मात्र इन्सुरेन्स फन्ड रहेछ। इन्सुरेन्स फन्डमा सबभन्दा बढी इन्सुरेन्स फन्ड बनाएर बस्न सफल चाहिँ सिद्धार्थ प्रिमियम इन्सुरेन्स, एसआइसिएल, आइजिआई देखियो भने इन्सुरेन्स फन्ड कमजोरमा पनि एनएमआइसी, एनआइसिएल पनि रहेछ। जम्मा यसको 2 अरब 47 करोड 69 लाख 14 हजार मात्र रहेछ। अजोड इन्सुरेन्सको 2 अरब 92 करोड 35 लाख 81 हजार, प्रेमको 3 अरब 35 करोड 88 लाख 64 हजार, आरबिसिएलको 3 अरब 67 करोड 28 लाख 26 हजार र सानिमा जनरल इन्सुरेन्सको 4 अरब 47 करोड 88 लाख 57 हजार इन्सुरेन्स फन्ड रहेछ। यसरी इन्सुरेन्स फन्डमा कमजोर एनएमआइसी, एनआइसिएल, अजोड देखियो भने नेट प्रफिटमा हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरमा आरबिसिएल एक नम्बरमा रहेछ, यसले बढी नेट प्रफिट गरेको रहेछ। 28 करोड 89 लाख 53 हजार यो क्वार्टरमा यसले खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। त्यसै गरी प्रिमको 21 करोड 15 लाख 55 हजार, नेकोको 16 करोड 39 लाख 56 हजार, सालीको 13 करोड 32 लाख 13 हजार, हिमालयन एभरेस्ट इन्सुरेन्सको 11 करोड 5 लाख 68 हजार, एनआइसिएलको 10 करोड 60 लाख 17 हजार नेट प्रफिट रहेछ। नेट प्रफिटमा आरबिसिएल, प्रिम, नेको, सालीको उत्कृष्ट देखियो भने अजोड इन्सुरेन्सको नेट प्रफिट नेगेटिभ रहेछ। आइजिआईको जम्मा 4 लाख 38 हजार रहेछ। एनएमआइसीको यसको कति रहेछ 2 करोड 55 लाख 12 हजार रहेछ। एनएलजीको 3 करोड 40 लाख 10 हजार। यो Siddhartha premium insurance company net प्रफिटमा अलिक कमजोर देखियो। यसले चाहिँ 4 करोड 1 लाख 34 हजार मात्र नाफा गर्न सफल भएको रहेछ यो क्वार्टरमा। यो सानिमा जनरल इन्सुरेन्सको 5 करोड 13 लाख 64 हजार नाफा रहेछ भन्ने कुरा तपाईँलाई यो नाफाबाट जानकारी गराइसकेपछि नाफामा सबभन्दा राम्रो आरबिसिएल, प्रिन्ट, नेको देखियो भने कमजोर अजोड, आइजिआई, एनएमआइसी लगायतका कम्पनीहरू देखिए भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। आरबिसिएलको अर्निङ पर सेयर रिजर्भ सबै राम्रो छ, तर मैले अगाडि नै भने यसले डिभिडेन्ड बाँड्दैन, अब राम्रो भएर के गर्ने। 144.5 यसको इपिएस रहेछ। त्यस पछाडि यो प्रभुको इन्सुरेन्सको 16.58 रहेछ, निको 7.89 रहेछ, सालीको 6.77, हिमालयन एभरेस्टको 5.9, एनआइसिएलको 5.5। अब तपाईँले लाइफ नन लाइफमा इपिएस हेर्नुभयो भने एकदमै कमजोर हुन्छ इपिएस, किन भन्दा एचुरी रिपोर्ट नआएसम्म हामीले लाइफले न लाइफले कति प्रतिशत बोनस दिन्छन् भनेर भन्न सक्ने आधार रहँदैन। अजोडको चाहिँ नेगेटिभ इपिएस रहेछ, 4.03 नेगेटिभ छ। आइजिआईको जम्मा 0.02 छ, एनएलजीको 1.74 छ। एसपिआइएल हरेक इन्डिकेटरमा यसले फन्डामेन्टलमा बलियो थियो, तर यसको नाफा र इपिएसमा कमजोर देखियो 1.91। एसआइसिएलको 3.03 र यो सानिमा जनरलको 3.19 इपिएस देखियो। इपिएसमा कमजोर कम्पनीहरू यी देखिए भने मजबुत कम्पनीहरू यी देखिए भने हामीले पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको कम्पनीमा आइजिआई रहेछ, जसको 2335 यसको पी रेसियो छ। एसपिआइएल 387.8, एनएलजी 371.84, एनएमआइसी 335.2। यी एकदमै ओभर भ्यालुड कम्पनी रहेछन् बजारमा भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ भने अब नेगेटिभ पी भएको राम्रो मानिँदैन। अहिले नन लाइफ इन्सुरेन्समा तुलनात्मक रूपमा सबभन्दा सस्तो चाहिँ यो प्रभु इन्सुरेन्स कम्पनी, जसको पी 42.4 रहेछ, नेकोको 83.17, सालीको 95.27, हिमालयन एभरेस्टको 95.76 र एनआइसिएलको 101.44 रहेछ। नन लाइफ इन्सुरेन्स सेक्टरको तुलना गर्दाखेरि सबभन्दा पी रेसियोबाट सस्ता कम्पनीहरू यी देखिए भने सबभन्दा महँगा कम्पनीहरू यही देखिए। प्राइस बुक भ्यालु रेसियोबाट आरबिसिएल सस्तो देखियो, अन्डर 3 रहेछ, आइजिआई अन्डर 3 रहेछ, अजोडको अन्डर 3 रहेछ, हिमालयन एभरेस्टको अन्डर 3 रहेछ, सालीको अन्डर 3 रहेछ, नेकोको पनि अन्डर 3 रहेछ। यी प्राइस बुक भ्यालु रेसियोबाट सस्ता देखियो भने सबभन्दा महँगो एनएमआइसी, एनएलजी, एसआइसिएल, प्रिन, त्यसै गरी यो सानिमा जनरल इन्सुरेन्स, एनआइसिएल यी 3 भन्दा माथि प्राइस बुक भ्यालु रेसियो बनाएर बसेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु।
अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीबाट सबभन्दा हाइएस्ट रिटर्न इक्विटी भएको प्रभु इन्सुरेन्स कम्पनी 7.91, एनएमआइसी 4.53, नेको 3.53, एनआइसिएल 3.21, सालिकको 2.9 र हिमालयन एभरेस्ट इन्सुरेन्सको 2.87। रिटर्न अन इक्विटी 10 भन्दा माथि भएको राम्रो मानिन्छ। कसैको पनि 10 भन्दा माथि रहन्छ भने अजोडको चाहिँ नेगेटिभ रहेछ, आइजिआईको जम्मा 0.01, एसपिआइएल पनि यो इन्डिकेटरमा एकदमै कमजोर रहेछ, एनएलजी 1.02, एसआइसिएल 1.6, सानिमा जनरलको 2.08 रहेछ। यी कम्पनीहरू रिटर्न अन इक्विटीमा कमजोर देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा आरबिसिएल सबभन्दा उत्कृष्ट देखियो, 6524.1 यसको बुक भ्यालु छ, जबकि हामीले पढ्ने बेलामा 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनी ज्यादै राम्रो हुन्छ भनेर पढ्यौँ। यस मानेबाट यो हेर्दा एकदम स्ट्रङ छ, तर दुःखद कुरा यसले डिभिडेन्ड दिन्न। दोस्रो एसपिआईले चाहिँ हरेक इन्डिकेटरमा यसले आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याएको छ। केही इन्डिकेटरहरू यसको जस्तै इपिएस कमजोर देखियो, नेट प्रफिट कमजोर देखियो। नेट प्रफिट कमजोर भएपछि आरओइपिएस स्वत कमजोर हुन्छ। 250.06 भने एकदमै अब्बल बुक भ्यालु हो। सालीको 233.64, नेको 223.11, प्रिन 209.55, हिमालयन एभरेस्टको पनि 205.28, सबैको 200 भन्दा माथि बुक भ्यालु रहेछ। उत्कृष्ट बुक भ्यालु भएका कम्पनीहरू देखिए भने अलिकति कमजोर एकदमै 100कै नेरोफेरोमा भएको एनएमआइसी, त्यस्तै गरी सानिमाको 153.04, एनएलजी 170.93, एनआइसिएल 173.04, अजोडको 174.73 र आइजिआईको 182.72 बुक भ्यालु देखियो। यसरी विभिन्न इन्डिकेटरबाट नलाइफ इन्सुरेन्स सेक्टरहरूको वित्तीय अवस्थालाई केलाउँदा सबभन्दा बलियो कम्पनी फन्डामेन्टलमा सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनी र अर्को चाहिँ प्रभु लाइफ इन्सुरेन्स कम्पनी देखियो भने सबभन्दा कमजोर कम्पनीमा हामीले अजोड इन्सुरेन्सलाई पायौँ, त्यस्तै गरी आइजिआईलाई पायौँ र एनएमआइसी अलिक कमजोरै कम्पनीको रूपमा देखिए भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो क्वार्टरमा सबभन्दा बढी प्रगति गर्न सफल भएको कम्पनी फेरि एनएमआइसी रहेछ। यसले चाहिँ तपाईँको 5198.85% नाफा बढाउन सफल भएको रहेछ। इपिएस पनि 4944.44% इपिएस बढाउन सफल भएको रहेछ। प्रिनको पनि 5.63% नाफा बढेको रहेछ, 5.61% तपाईँको यो इपिएस बढेको रहेछ। आरबिसिएल, एनआइसिएल, सालिकको, नेको लगायतका कम्पनीहरूको यो अरू सबैको नेगेटिभ छ, खालि यसको मात्रै पोजिटिभ, दुईटा कम्पनीको पोजिटिभ देखियो भन्ने कुरा राखिसकेपछि अब हामी नलाइफ इन्सुरेन्स सेक्टरको के छ त अहिले वर्तमान टेक्निकल अवस्था भन्ने सन्दर्भमा एउटा मजबुत रेसिस्टेन्स जोन 11,320 देखि 11,470 जो 61.8% फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि त्यही लेभलमा पर्थ्यो, त्यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि यो सेक्टर उठ्न खोजेको छ। ब्रेकआउट मजाको बुलिस मरुबोजु क्यान्डलसहित ब्रेकआउट रिटेस्ट बुम हुन खोजेको हो कि जस्तो अवस्था यो हिजोको क्यान्डलले देखिराखेको छ। यहाँ पनि यसको रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यतातिर रेसिस्टेन्ट थियो, त्यही भएर यो एरिया एकदम मजबुत यसको रेसिस्टेन्ट थियो। अब यसले ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि उठ्न खोजेको हुनाले अब यसले 11,720 भन्दा माथि क्लोजिङ दिन सफल भयो अर्को हप्ता भने 11,870 देखि 12,040-50 सम्म यसको यात्रा हुन सक्छ, किनभने पहिलाको हाई यहीँ पुगेर खसेको रहेछ। यतातिरको यहाँ ग्यापमा ओपन भएको, ग्याप डाउनमा ओपन भएको लेभल पनि यहीँ पर्दो रहेछ, यहाँ सपोर्ट रहेछ, यहाँ सपोर्ट रहेछ। यो एरिया एकदम मजबुत सपोर्ट र रेसिस्टेन्ट एरिया रहेछ। अब नलाइफ इन्सुरेन्स सेक्टरले आउने हप्ता अपट्रेनै समातेर माथि गयो भने अब यसको यात्रा चाहिँ 11,870 देखि 12,040 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना हुन्छ र त्यसलाई पनि ब्रेकआउट गर्यो भने अनि 1.618 सम्मको यात्रा यसले तय गर्न सक्छ, जुन लेभलमा धेरै पछाडिदेखि रेसिस्टेन्ट र सपोर्टको जोन पर्छ, त्यो भनेको मजबुत अबको रेसिस्टेन्ट हुनसक्छ। 1.618 भनेको 12,970तिर देखिन्छ। यस्तो अवस्था यो सेक्टरको 12,825 देखि 12,970को टार्गेट तपाईँले यसलाई ब्रेकआउट गरेपछि राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट यहाँ जानकारी गराउन चाहेँ। हामीले यो नेप्से ट्रेडिङ भन्ने पोर्टल चलाएर तपाईँलाई यसबाट पनि कोड उपलब्ध गराउन खोज्दैछौँ। यसबाट हेर्दाखेरि अलिकति सप्लाई जोन भनेको यहाँ देखाइराखेको छ यसले 12,041तिर। यो टिटिएलबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड खिचेको डाउ थ्रीको रुल्स अनुसार यसले लोवर लो हायर लो बनाएर अब हायर हाई बनाउन जाँदै गरेको अवस्था देखाउँछ। एसएमसी भनेको स्मार्ट मनी कन्सेप्टबाट यो चाहिँ विक रेन्ज छ, अलिकति बढी चाहिँ सप्लाई आउने रेन्ज भनेर यसलाई तोकिएको छ। यो चाहिँ डिमान्डेड जोन भनेर तोकिएको छ। यस्तो अवस्था यो सेक्टरको विश्लेषण गर्दा देखिन्छ। भोल्युम राम्रो परेको छ, यो दिन भयङ्कर भोल्युम परेको थियो, अर्को दिन सेलिङ र अन्तिम दिन फेरि बाइङको भोल्युम छ। बाइङको भोल्युम सहित यस्तो प्रकारको इन्भर्टेड ह्यामर क्यान्डल सपोर्ट जोनमा आएर बनाएको छ। पहिलाको रेसिस्टेन्स अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ। सुपर ट्रेनले पहिला यहीँ बाई सिग्नल दिइसकेको छ, सुपर ट्रेनबाट बाई सिग्नलमा छ। पिभोटको R3 मा यसले सङ्घर्ष गर्दैछ। अब R4 भनेको यहीँ पर्दो रहेछ, 11,870 देखि 12,040 को लेभलमा R4 पर्दो रहेछ। पिभोटले पनि राम्रो काम गरेको हुन्छ। 50 दिन मुभिङ एभरेजभन्दा माथि यो सेक्टर गइसकेको हुनाले अहिले बुलिस ट्रेन्डमा छ भनेर भन्न सकिने अवस्था रहन्छ। अब हामीले तपाईँलाई विभिन्न पोर्टलहरू सब्सक्राइब गर्नको लागि केही कुराहरू तपाईँहरूलाई हामी यो कोड उपलब्ध गराएर सहयोग गर्दै आइराखेका छौँ। यदि यो नेप्से ट्रेडिङका तपाईँलाई यो जुन प्याकेजहरू छन् यी प्याकेजहरू चलाउन खोज्दै हुनुहुन्छ, बेसिक प्याकेजदेखि लिएर प्रिमियम प्याकेजदेखि लिएर तपाईँको एकदमै राम्रो यो इलाइट 29,979 को प्याकेज चलाउन चाहनुहुन्छ भने यी विभिन्न फिचरहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। जुनसुकै प्याकेज तपाईँले चलाउन खोजे पनि लिन खोजेको भए यहाँ गएर पर्चेज प्लानमा क्लिक गर्नुहोस् अनि हामीले तपाईँलाई एउटा कोड उपलब्ध गराउँछौँ। RAJU PAUDEL हानेर जानुभयो भने यो जुन रेट छ यसको 29,979 मा तपाईँले कति छुट पाउनुहुन्छ भन्दा यहाँ तपाईँले 25% छुट पाउनुहुन्छ। RAJU POUDL हानेर जानुभयो भने तपाईँले 7,479 रुपियाँ छुट पाउनुहुन्छ 29,979 मा र 22,479 तिरेपछि त्यो इयरली प्याकेज धेरै फिचर भएका प्याकेजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। RAJUPOUDL भन्ने कोड प्रयोग गर्नुहोला यदि लिन इच्छुक हुनुहुन्छ। नेप्से ट्रेडिङका पनि म लिन चाहन्छु भन्ने तपाईँहरूको योजना छ भने यो कोड प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले फन्डामेन्टलमा धेरै इन्डिकेटरमा अब्बल कम्पनीको रूपमा देखिएको यो सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो एउटा यसको मजबुत जोन सपोर्ट जोन भनेको 670 देखि 690 मा रहेछ र मजबुत रेसिस्टेन्स भनेको 760 देखि 780 मा रहेछ, जहाँ धेरैचोटि यहाँ ठोकियो, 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 अहिले पनि त्यही सङ्घर्ष गरेको छ। एक दिन, दुई दिन, तिन दिनसम्म त्यही ठोकिएर झऱ्यो। अब यो सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनीमा तपाईँहरू बाई सेल गर्ने योजना बनाउँदै हुनुहुन्छ भने 670 देखि 690 को रेन्जमा बाई गर्ने, एकदम मजबुत सपोर्ट जोन छ त्यहाँ, किनभने धेरै समय त्यहीँबाट फर्किएको छ। एकदमै मजबुत रेसिस्टेन्स जोन कहाँ छ त भन्दा 760 देखि 780, अहिले यसले 740.70 मा क्लोजिङ दिएको रहेछ। अन्तिम दिन 4.70 अङ्कले यसको मूल्य बढेको रहेछ। फिबोनाचीको 50% पनि त्यहीँ पर्दो रहेछ। त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको यात्रा 835 देखि 855 सम्मको हुनसक्छ। यतातिरकै यसको के छ भन्दा मजबुत रेसिस्टेन्स र सपोर्ट जोन छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। सपोर्ट यता, रेसिस्टेन्स यता, एकदमै ध्यान दिनु होला। 760 देखि 780 एकदम मजबुत रेसिस्टेन्स जोन, सप्लाई जोन, त्यहाँ गएपछि सप्लाई आइराखेको छ। एकदम डिमान्डेड जोन भनेको यो स्मार्ट मनी इन्ट्री गर्ने जोन भनेको 670 देखि 690 को लेभलमा प्राइस एक्सनबाट देखिन्छ भने भोल्युमले अन्तिम दिन साथ दिएको छैन। यो दिन बरु भोल्युमले साथ दिएको थियो, अन्तिम दिन कम भोल्युम परेको छ यो कम्पनीमा। पिभोटको बेसलाइन भन्दा माथि छ, R2 मा यसले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। सुपर ट्रेनकै लाइनमा क्यान्डलहरूले सपोर्ट बनाइराखेका छन्। एमए 50 दिनभन्दा पनि माथि छ। सबै इन्डिकेटरबाट पोजिटिभ वेभमै जाने अवस्था देखिएको छ। सुकुलको सपोर्ट रेसिस्टेन्सबाट हेर्नुहुन्छ भने 764 देखि 765 मा यसको मजबुत रेसिस्टेन्स देखाइराखेको छ भने सपोर्ट यसले चाहिँ 698 677 तिर देखाउँदै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि तपाईँले चुकुल पनि सब्सक्राइब गर्ने हो भने हाम्रो राजु गुरु भन्ने कोड हानेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा 25-25% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नन लाइफ इन्सुरेन्स सेक्टरको फन्डामेन्टल र टेक्निकल अवस्था, यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी Siddhartha premium insurance कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, के लाभ भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने यता जानुहोला, यहाँ फलो गर्नुहोला। यहाँबाट पनि हामी धेरै कुराहरू सेयर गरेर तपाईँलाई सहयोग गरिराखेका हुन्छौँ, भिडियो क्लिपहरू बनाएर सहयोग गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।